ल दाजुलाई पनि welcome छ है। भोलि हुने जनै पूर्णिमाको विशेष पूजा आजको लागि आज चाहिँ हाम्रो यहाँ महादेव मन्दिर धुम धडाकाले सफाइ गरिँदैछ। भोलिको तयारीको लागि आज चाहिँ यो मन्दिर सफाइ गरेर यहाँ भोलि विशेष किसिमको मन्त्र उच्चारणका साथ, होइन दाजु, यहाँ जनै पुजेर चाहिँ जनै लाउने परम्परा चाहिँ यहाँ धेरै वर्ष अघिदेखि यो मन्दिरमा भइरहेछ।
यो मन्दिर जहिलेबाट बन्यो
त्यहीबाट चाहिँ यहाँ सुरु भइरहेछ।
त्यो समयदेखि जनै मन्तर्ने काम,
काम पनि गर्नुपर्छ क्या। ए कहाँ भिडियो मात्रै बनाएर बस्या।
यहाँको जस्तो जनै मन्तर्ने काम नेपालको थोरै ठाउँमा मात्रै हुन्छ। त्यति विधिपूर्वक यहाँ जनै मन्तर्ने गरिन्छ।
भोलि कसरी जनै मन्त्र
हाम्रो जस्तो स्नान, भोलिको स्नानलाई श्रावणी स्नान। यो श्रावणी स्नान भनेको यो खोलामा गएर डुबुल्की मार्ने मात्रै होइन, यो हाम्रो तागाधारीहरूको यो महास्नान हो। यो वर्षमा एकपटक आउँछ। यो स्नान वैदिक विधिबाट सम्पन्न हुन्छ, वेदका मन्त्रहरूद्वारा उच्चारित हुन्छ। यो स्नानमा स्नान भनेको के हो, स्नान कसरी गरिन्छ भन्ने कुरा, स्नान भनेको नुहाउने होइन, नुहाउनु मात्रै स्नान होइन।
हजुर जनै पूर्णिमाको दिन।
स्नानको शाब्दिक अर्थ नुहाउनु भन्दा पनि यसले शरीर त यसै पनि पवित्र बनाउँछ नै,
हजुर,
त्यसले मनलाई पनि पवित्र बनाउँछ। मन, वचन र कर्मलाई पवित्र गराउने स्नान भोलिको श्रावणी स्नान हो।
त्यसमा चाहिँ
यो स्नानको महत्त्व नबुझेर अनि अहिले निकममा यी अनेक वादीहरूले उचालेर चाहिँ हाम्रो हिन्दू सनातन धर्मलाई कमजोर बनाउन अनेक फटाहरू लागेका छन्। त्यो फटाहरूको लैलीमा लागेर हाम्रा तागाधारीहरू समेत बिग्रेका छन्। तिनको एक पुस्ता दुई पुस्ता बिग्रिसके।
त्यो बिग्रेका पुस्ताको बाहुल्यता भएर अब अर्को पुस्ता पनि बिगार्ने रणनीतिमा।
ती अर्को पुस्ता बिगार्न लागि ती अझै लागि परिराखेका छन्, तिनकै पछाडि तिनकै कुरामा लागि परेका छन्, जसले चाहिँ हाम्रो आफ्नै खुट्टामा बन्चरो हान्ने काम भइरहेको छ। यो कुरा अब बुझ्न ढिलो गर्नु हुँदैन। हामी तागाधारीहरूलाई, हामी सनातन धर्मावलम्बीहरूलाई, हाम्रा संस्कार पर्व परम्पराहरूलाई चाहिँ मास्ने र गिजोल्ने काममा राज्यका सम्पत्ति खाएर ठुला ठुला निकायहरू नै लागि परेका छन्। अब हामीले यो कुरामा चाहिँ अलिकति आमूल परिवर्तन, अलिकति व्यापक किसिमको चाहिँ एउटा चेतना हामी आफूभित्र जागृत गराउनु पर्ने अवस्था आइसकेको छ। र यस्ता कार्यहरू जुन हाम्रा सनातन संस्कार पद्धतिलाई चिनाउने यस्ता परम्परालाई हामीले सहयोग गर्नुपर्छ, मद्दत गर्नुपर्छ। यसलाई हामीले बचायौँ भने मात्रै यो भोलि बाँच्छ।
हो।
यसलाई हामीले बचाउन सकिने भने यो दोस्रो पुस्ताले हामीबाट के सिक्छ त? हामीले यो अरूले अब पैसा कमाउलान्, सम्पत्ति कमाउलान्, घर जोड्लान्, बारी जोड्लान्, के जोड्लान्, तर आफ्नो संस्कार संस्कृति रीति परम्परा नाश गरेर जोडेको त्यो निरर्थक हुन्छ, त्यसको केही अर्थ रहँदैन, त्यसको कुनै अस्तित्वै रहँदैन। त्यसकारण सबैभन्दा ठुलो कुरा आफ्नो पहिचान हो, आफ्नो चिनारी हो, आफ्नो सभ्यताको संस्कार विकास हो। र यो कुरामा हामी युवाहरू जागरुक हुन जरुरी छ। हामी अन्तैतिर लागि परेका छौँ। र एउटा सन्देश तिमीले यो मार्फत के पठाइदिनु भने भोलिको स्नानमा तागाधारीहरू कोही पनि घरमा ननुहाउनु, सबैजना हामी वेदका पुस्तक लिएर खोलामा गएका हुन्छौँ। त्यहाँ 2 घन्टा 3 घन्टाको स्नान हुन्छ। त्यो 2-3 घन्टा त्यहाँ त्यसै रमाइलोको लागि गएका होइनन्। स्नान भनेको के हो त्यो कुरा बुझ्छन्। त्यो हाहा हुहु गरेर जनै लगाउने भनेको छ, त्यसै जनै लगाइदिया भरले त्यस्तैले चाहिँ यो बिगारेका छन्। त्यसकारण ती सबै तागाधारीहरू जो भोलि नयाँ जनै धारण गर्नेहरू छन्, ती सबैजना यो वैदिक विधिले स्नान गर्ने जुन परम्परा छ हाम्रो, त्यो परम्परालाई हेरुन्। अहिले केही थोरै मान्छेहरू मात्रै जान्छन् त्यहाँ, त्यो थोरै जाने होइन, जनै लगाउने जति सबैजना के रहेछ त विधि, के केले नुहाइँदो रहेछ, कसरी नुहाइँदो रहेछ, पहिले पानी कहाँ हालिँदो रहेछ, मतलब शिरदेखि पैतालासम्म हाम्रा विभिन्न अङ्गहरू छन्, ती हरेक अङ्गमा पानी कसरी चाहिँ कुन चाहिँ अङ्ग कहाँदेखि कहाँसम्मको अङ्गलाई त्यहाँ ती कुराहरू चाहिँ विधिवत रूपमा उल्लेख गरेका छन्। त्यसकारण ती मतलब त्यो नुहाएको मात्रै होइन, त्यो स्नान हो, महास्नान हो। त्यसको पनि अलिकति हाम्रो के रहेछ त, नुहाउने पद्धति परम्परा के रहेछ भन्ने कुराको पनि अलिकति जानकारी हुन्छ। हाम्रा गुरु पुरोहितहरू जानुहुन्छ होइन, विधि विधान सम्मत चाहिँ स्नानको कामहरू हुन्छन्। त्यसपछि नुहाएर आफ्नो आफ्नो घरबाट चाहिँ आफ्नो हातबाट बनाएका जनैहरू यहाँ ल्याएर हराउँछन् कि भनेर चिनो लगाएर चाहिँ यहाँ राख्ने गरिन्छ। अनि एउटा यज्ञको आयोजना गरेर मन्त्रने काम गरिन्छ। र यो यहाँको विधि सकिएपछि, यज्ञको काम सकिएपछि अनि रक्षाबन्धन, रक्षासूत्र र जनै धारण गर्ने गरिन्छ।
यहाँ चाहिँ मन्त्र उच्चारणका साथ जनै पूज्यको पनि यो खिचिन्छ।
यो पनि हेर्न आउने,
भोलि विशेष।
कसरी मन्त्रिँदो रहेछ जनै, कस्ता कस्ता मन्त्रले, मन्त्र भनेको यी कुनै हावा कुरा होइनन्। मन्त्र भनेका मन्त्र, तन्त्र र मन्त्रको शक्ति धेरै हुन्छ। यो नजानेर नबुझेर अब यिनै निकम्माहरूले चाहिँ यिनीहरूका लैलैमा लागेका हुनाले यी मन्त्र तन्त्रका चाहिँ कुराहरू कसैले अलि यसलाई ओझेलमा पार्न खोजेका छन्। ती ओझेलमा पार्नेहरूको लैलैमा लागेकाहरूले पत्याउँदैनन् होइन।
हजुर।
तर मन्त्रको शक्ति र तन्त्रको शक्ति, मन्त्र विद्या तन्त्र विद्या भनेको सामान्य कुरा होइन। यो सामान्य व्यक्तिले प्राप्त गर्न सक्दैन, सामान्य व्यक्तिले यसको विधि, यसको चाहिँ परिचालनै गर्न सक्दैन। त्यसकारण मन्त्र शक्ति भनेको यो अलौकिक शक्ति हो। यो अलौकिक शक्ति, अलौकिक भनेको यो लोकमा त्यो सामान्य रूपमा त्यो जो कोहीलाई पनि प्राप्त हुन सक्दैन। अलौकिक दैविक शक्ति हो। त्यो दैविक शक्ति प्राप्त गराउने सामर्थ्य भनेको तन्त्र र मन्त्रमा मात्रै हुन्छ। र त्यो तन्त्र र मन्त्रबाट चाहिँ यहाँ मन्त्रण गरिन्छ। जनै भनेको यो कुनै धागोको, कपासको धागोको डोरी मात्रै होइन। डोरीलाई त्यसै मन्त्र गरिरहनु पर्दैन। जनै भनेको यो चाहिँ ब्रह्मा विष्णु महेश त्रिदेवहरूको चाहिँ धारण हो। र त्यो कुराहरूलाई चाहिँ यहाँ भोलि शास्त्रसम्मत अब त्यसले बाद जुन चिजलाई हामी नजिकबाट निहाल्छौँ तब मात्रै धेरै कुराहरू थाहा पाउँछौँ। नजिकबाट निहाल्न नसकुन्जेल, त्यो सामर्थ्य आफूमा नहुन्जेल हामी ती चिजलाई चिन्न सक्दैनौँ। चिज चिन्नको लागि नजिकबाट हेर्नै पर्छ।
अब भोलि ऋषि तर्पणी पनि, ल ऋषि तर्पणीको महिमा गाथा, ऋषिलाई किन तर्पण गरिन्छ, ऋषि तर्पणीको बारेमा जानकारी दिनु पर्यो दाजु।
ऋषि तर्पणी पूर्णिमा, ऋषिलाई किन तर्पण गर्ने? यो शरीरमा तीन किसिमका ऋणहरू छन् हाम्रो जीवनलाई। त्यो तीन ऋणहरूमध्ये एउटा ऋण देवताको ऋण हो। अहिले हामीले यहाँ अलिकति भने पनि थोरै चुक्ता गऱ्यौँ, थोरै। दोस्रो ऋण पितृ ऋण हो। त्यो पितृहरूको ऋण चुक्ता गर्नको लागि पितृहरूको हामीले सेवा गर्नुपर्छ, अनि मात्रै पितृ ऋण चढ्छ। देवताले दिने पितृले हर्ने भन्ने उखान छ। देवताले दिए पनि यदि पितृ तृप्त भएनन् भने त्यो दिएकोले थामिँदैन, अडिँदैन, त्यो जसरी दिएको त्यसरी जान्छ। पितृको सेवा गर्नुपर्छ, पितृलाई उद्धार गर्नुपर्छ, पितृभक्ति हुनुपर्छ, अनि मात्रै केही हुन्छ जीवनमा। अर्को छ भोलि ऋषि तर्पणी पूर्णिमा ऋषि ऋण। ऋषि ऋण भनेको चाहिँ ऋषि मुनिहरूले नै त्याग र तपस्याद्वारा, तन्त्र मन्त्रद्वारा सिद्धि प्राप्त गरेका थिए र उनीहरूले पाएका सिद्धि ज्ञानलाई चाहिँ लिपिबद्ध गरे, अक्षरमा लेखे र अक्षरमा लेखेर यो चराचरलाई चाहिँ जीवन र जगतको बारेमा ज्ञान दिए। यो चराचरमा जीवन र जगतको बारेमा पहिलो ज्ञान दिने व्यक्तिहरू नै ऋषिमुनिहरू हुन्। हामीले पढेको क र अ लेख्नेवाला पनि ऋषिहरू नै हुन्। त्यो ऋषिहरू भनेको ज्ञानका मुहान हुन्, ज्ञानको क्षेत्र हुन्। हाम्रो वेदभन्दा अगाडि संसारमा कुनै शास्त्र भएको कसैले पनि प्रमाण दिन सक्दैन। वेद संसारको सबैभन्दा पुरानो शास्त्र हो, जुन शास्त्रमा मन्त्रहरू मात्र रहेका छन्। मन्त्र भनेको त्यहाँ कुनै कथा कविताहरू छैनन्, छन्दमा छन्, तर त्यहाँ कुनै कथा कहानीबाट त्यो बुझ्ने खालको, हामीलाई इन्ट्रेस्ट लाग्ने खालको छैन। त्यो मन्त्र सिद्ध गर्ने ज्ञानहरू त्यसमा दिएको छ। र त्यो संसारको सबैभन्दा पुरानो, सबैभन्दा पहिलो सृष्टिसँगै आएको चाहिँ यो पुस्तक हो, वेद हो। र वेद भनेको चाहिँ ज्ञानको मुहान हो। यो ब्रह्माण्डको जति पनि ज्ञानहरू छन् त्यसको मुहान भनेको वेद हो। र त्यो वेद श्रुति परम्परामा आधारित थियो। पहिला वेद लेखिएको थिएन। त्यो अनेक कालखण्डका अनेकन ऋषिमुनिहरूले चाहिँ आफ्नो तपद्वारा सिद्धि प्राप्त गरेर चाहिँ मन्त्र द्रष्टा ऋषिहरूबाट चाहिँ सङ्कलित मन्त्रहरू चाहिँ वेदमा उल्लेख छन्। र वेदमा भएका कुराहरूलाई सबैले सजिलोसँग बुझुन् भनेर चाहिँ पछिल्ला समयका ऋषिमुनिहरूले, त्यसमा व्यास मुनिको धेरै ठुलो भूमिका छ। व्यासले 18 पुराण र 18 उपपुराणको रचना गरे र वेदलाई एउटै वेद थियो र त्यो वेदलाई 4 खण्डमा विभाजन गरे, 4 वेदको रूपमा चाहिँ त्यसलाई स्थापित गरे। त्यो काम एकजना ऋषि व्यास मुनिले गरे। ती व्यास मुनि जस्ता हामी कहाँ 88,000 ऋषि थिए। 88,000 ऋषिले दिएका ज्ञानहरू नै आज ब्रह्माण्डमा, आज यो संसारमा, यो चराचर जगतमा ती चलायमान छन्। ऋषिमुनिहरूले प्राप्त नगरेका, नदिएका ज्ञानहरू, मतलब उनीहरूबाट मुहान ऋषिमुनिहरू हुन्, त्योभन्दा बाहेक कसैले पनि प्रगति गर्न सकेको छैन संसारका कुनै पनि वैज्ञानिकहरूले। ती सबैलाई कोही वैज्ञानिक पश्चिमका, अमेरिकाका, युरोप, बेलायतका ठुला ठुला वैज्ञानिक भनेर हामीले भनेका छौँ भने पनि ती कुनै न कुनै रूपमा हाम्रा ऋषिमुनिहरूसँग र ती शास्त्रहरूसँग जोडिएका छन् र त्यहाँबाट तिनले ज्ञान प्राप्त गरेका छन्। किनभने संसारको सबैभन्दा पहिलो विश्वविद्यालय तक्षशिला विश्वविद्यालय हाम्रा ऋषिमुनिहरूले सञ्चालन गरेको विश्वविद्यालय हो, जो आजभन्दा 1000 वर्ष अगाडि चाहिँ अफगानिस्तानमा थियो। अहिले त्यसका भग्नावशेषहरू मात्रै हामी पाउँछौँ। त्यो अफगानिस्तानमा युरोप र रसिया अनि चाइनाका मान्छेहरू पढ्न आउँथे। मतलब भारतवर्षका मात्रै होइन, भारतवर्ष भनेको इन्डोनेसियासम्मको राज्य हो, जापानसम्मको राज्य हो, आधा तिब्बत चिनको चाहिँ राज्य भारतवर्षको राज्य हो, नेपाल पनि भारतवर्षको राज्य हो।